विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
प्रेमध्वज प्रधान, त्यो नाम, त्यो शिखर पुरुष, नेपाली साङ्गीतिक क्षेत्रको साङ्गीतिक देव, उहाँको एल्बम विमोचन हुँदैछ।
बिन्ती छ है मेरो ए
उमेरले 82 वर्ष पुग्नुभयो, उहाँले 80 वर्षपछि रेकर्ड गरेका गीतहरूको एल्बम विमोचन हुँदैछ। यो पुराना गीतहरू युवावस्थामा उहाँले गाउनुभएका गीतहरू होइन, 80 वर्षपछि उहाँले गाएका गीतहरूको एल्बम सार्वजनिक हुँदैछ, प्रेम गीत। अनि अहिलेको पुस्ता रूपक डोटेल, प्रतिभावान गायक रूपक डोटेलको एल्बम सँगै विमोचन हुँदैछ। एउटा अग्रज पुस्ता अनि वर्तमान पुस्ता, दुई पुस्ताको एल्बम विमोचन हुँदैछ र यो माहौल कोही पनि मिस गर्न चाहनुहुन्न अथवा यो उपस्थिति महत्त्वपूर्ण उहाँहरूका लागि पनि छ। विभिन्न ठाउँबाट आउनु भएको छ, कामहरू धेरै छन्। यस हिसाबमा जुन खबर गर्नुभयो त्यो खबरलाई हामीले सम्मान गरेर ढिलो गरेका हौँ, अरू कुनै कारण होइन। यति कारण मैले यहाँहरूलाई निवेदन गरेँ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, न्यानो अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, म यो कामना गर्छु। उपस्थितिको हिसाबमा अग्रज सर्जकहरूको उपस्थिति र कलाकारहरूको उपस्थितिको लागि यदि विचार गर्ने हो भने आजको यो कार्यक्रम आफैमा विशेष छ, मौलिक छ र ऐतिहासिक छ र हाम्रो उपस्थितिले अझ बढी चार चाँद लगाएको छ र यो उपस्थितिलाई सम्मान गर्दै म जोरदार तालीको अपेक्षा राख्छु। सुरुवात अलिक फरक गरौँ भन्ने भयो। आसन ग्रहणबाट सुरुवात नगरेर गीत सङ्गीतबाट सुरुवात गरौँ। स्वागत सम्मान सबैका लागि गीत सङ्गीतले नै गर्छ र हामीसँग गीत सङ्गीत मात्रै होइन, गीत सङ्गीतको भिडियो पनि छ। अहिले त सुन्ने भन्दा पनि हेर्ने जमाना अलिक बढी बढिसकेको छ र सुन्ने र हेर्ने दुवै किसिमका गीतहरू हामीसँग छन् र अब प्रोजेक्टरमा चारवटा गीत हामीले तयार पारेर राखेका छौँ। दुई एल्बम, प्रेम गीत र सानो। प्रेमध्वज प्रधानज्यूले गाउनुभएको
जान्छु नभन, तिमीलाई हेर्न पुगेकै छैन। फुलका थुङ्गा जस्तै आहा ती ओठबाट पराग पितो झरेकै छैन। बिन्ती छ है मेरो ए जान्छु नभन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन, नढाँटी भन।
धरती त्यो आकाश ए साक्षी छँदैछ, तिमी मलाई पराई नठान। बिन्ती छ है मेरो ए जान्छु नभन। मायाको अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ। यो हाम्रो प्रीति कलिलो नै छ। मायाको अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ। यो हाम्रो प्रीति कलिलो नै छ, कलिलो नै छ। यसलाई तिमीले ए फुल्न त देऊ, जीवनको सुख यसमा निहित छ। बिन्ती छ है मेरो ए जान्छु नभन।
कोही ओइ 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 ओइ। मनको कुरा ओठसम्म ल्याऊ, दोधारमा राखी मलाई अब धेरै नसताऊ। हो मनको कुरा ओठसम्म ल्याऊ, दोधारमा राखी मलाई अब धेरै नसताऊ। मुटु गाँठो पर्छ, बरबरी आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ। नलको पानी बगी गयो, तालको पानी तालैमा, तालको पानी तालैमा। बिहे गर्ने रहर भयो अब आउने सालैमा, अब आउने सालैमा, अब आउने सालैमा। नलको पानी बगी गयो, तालको पानी तालैमा, तालको पानी तालैमा। बिहे गर्ने रहर भयो अब आउने सालैमा, अब आउने सालैमा। के छ विचार सानीको, के छ विचार सानीको, तिम्रो बाटो जाने भो, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो। सिन्दुर पोते किनेर ल्याएको छु, घरमा सबको स्वीकृति पाएको छु। सिन्दुर पोते किनेर ल्याएको छु, घरमा सबको स्वीकृति पाएको छु। के छ विचार सानीको, के छ विचार सानीको, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो। नलको पानी बगी गयो, तालको पानी तालैमा, तालको पानी तालैमा। बिहे गर्ने रहर भयो अब आउने सालैमा, अब आउने सालैमा। चढ्दो उमेर ढल्किँदो पैसा, चिन्दा राम्रो को खराब को सही छ। चढ्दो उमेर ढल्किँदो पैसा, चिन्दा राम्रो को खराब को सही छ। के छ विचार सानीको, के छ विचार सानीको, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो, तिम्रो बाटो कुर्दा कुर्दै जोबन जाने भो। नलको पानी बगी गयो, तालको पानी तालैमा, तालको पानी तालैमा। बिहे गर्ने रहर भयो अब आउने सालैमा, अब आउने सालैमा। नलको पानी बगी गयो, तालको पानी तालैमा, तालको पानी तालैमा। कम्मर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 हेरी सानीले। कम्मर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 हेरी सानीले। गाजलु आँखा पैसालु भाका, गाजलु आँखा पैसालु भाका, भुतुक्कै पार्ने रहेछ उसको बानीले, हेरी सानीले। कम्मर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 हेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी मरौँ बाँचौँ, हर पल तिमीलाई खोजिरहन्छ आँखाको नानीले, मेरी सानीले। कमर मर्काई मर्काई मर्काई, आँखा सन्काई सन्काई सन्काई, मेरी सानीले।
बसन्त सापकोटाले सोही अनुसारको सङ्गीत भर्नु भएको छ, लेख्नु भएको छ अनि गाउने काम रूपक डोटेलले गर्नुभएको छ। गीतहरू 5वटा मात्रै छन्, 3वटा त भिडियो नै हेरिहाल्यौँ। अहिले एकछिनपछि एल्बम विमोचनपछि रूपक डोटेलले प्रत्यक्ष रूपमा हामीलाई केही गीतहरू सुनाउनेछन्। अग्रजलाई सम्मान गर्दै आफ्ना पनि केही गीत उनले सुनाउनेछन्। यो एकछिनमा यहाँहरूलाई मैले थोरै साङ्गीतिक माहौलको जानकारी गराएँ र प्रेमध्वज प्रधानज्यूका एल्बम प्रेम गीतका गीतहरूको भिडियो एकपछि अर्को गर्दै बिन्दवासिनीले बनाउँदै जानेछ र आज एउटा गीतको मात्रै भिडियो हामीले प्रस्तुत गर्यौँ। बिन्दवासिनी म्युजिक कम्पनी त्यो कम्पनीको रूपमा अगाडि बढेको छ जुन कम्पनीले नेपाली गीत सङ्गीतलाई निरन्तरता दिइराखेको छ एल्बम निकालेर। एल्बमको यो अहिले समय उपयुक्त नभएको बेलामा पनि एल्बम निकाल्ने काम, गीत सङ्गीतलाई प्रोत्साहन गर्ने काम अथवा भनौँ बजार व्यवस्थापन गर्ने काम गरिराखेको छ। यो उपस्थिति गरिमामय छ, भव्य छ, विशेष छ र साङ्गीतिक माहौल पनि सुरु भइसकेको छ। अब म औपचारिक हुन चाहन्छु, आसन ग्रहण गराउन चाहन्छु। सबैभन्दा पहिला म सभा अध्यक्षता ग्रहणका लागि बिन्दवासिनी फाउन्डेसनको अध्यक्ष लिना रेग्मीज्यूलाई हार्दिक आमन्त्रण गर्छु। नेपाली गीत सङ्गीतका लागि समर्पित जोडी लिना र सुभाषको जोडी, यो जोडीले जुन काम गरेको छ यो उदाहरणीय काम गर्दै अगाडि बढेको छ र जतिखेर पनि हँसिलो मुहार देख्न सकिन्छ यो जोडीको। र गीत सङ्गीतका लागि, सर्जकहरूका लागि अथवा भनौँ कलाकारहरूका लागि प्रोत्साहन गर्नका लागि र सम्मान अभिव्यक्त गर्नका लागि कहीँ कतै कसर छोडेको पाउँदिनँ म। सबैभन्दा अग्रज व्यक्तित्व नै हामीमाझ हुनुहुन्छ र उहाँकै एल्बम विमोचन गर्दैछौँ भनेदेखि मैले आसन ग्रहण पनि सबैभन्दा पहिला उहाँलाई नै गराउनुपर्छ। प्रेमध्वज प्रधानज्यूलाई म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छु। 82 वर्षको उमेरमा पनि यो जोस, जाँगर, यो ऊर्जा प्रेमध्वज प्रधानज्यूमा छ। गायक, सङ्गीतकार प्रेमध्वज प्रधान। अब म आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्छु रत्न शमशेर थापाज्यूलाई। धेरै गीतहरू रत्न शमशेर थापाज्यूले लेख्नु भएको छ। प्रेमध्वज प्रधानज्यूसँग सहकार्य गरेर ट्युनिङमा पनि गीत लेख्नु भएको छ। कतिपय गीतहरू लेखेर दिनुभएको छ, सङ्गीत भरिएका छन् र यो सम्बन्ध, यो दौतरीपन निकै लामो समयदेखिको। अब म आमन्त्रण गर्छु किरण खरेलज्यूलाई। चलचित्रका गीतहरू हुन् या चलचित्र बाहिरका सुगम सङ्गीत नै किन नहुन्, कालजयी ती गीतहरू लेख्ने स्रष्टामा किरण खरेलज्यू र प्रेमध्वज प्रधानज्यूका गीतहरूको कुरा गर्दा किरण खरेलज्यूको नाम अग्रणी स्थानमा आउँछ। जुन गीतहरू हामी गुनगुनाउँछौँ प्रेमध्वज प्रधानज्यूका, ती गीतहरूको शब्द खोज्दै जाँदा धेरै शब्दहरू किरण खरेलज्यूले लेखेका छन्। र यो आसन ग्रहण तीन दिग्गज आदरणीय व्यक्तित्वहरू र अब म आमन्त्रण गर्छु आसन ग्रहणका लागि राजेन्द्र थापाज्यूलाई। आदरणीय गीतकार, वरिष्ठ गीतकार राजेन्द्र थापाज्यू। म हार्दिक आमन्त्रण गर्छु आसन ग्रहणका लागि दीपक जङ्गमज्यूलाई। नेपाली गीत सङ्गीतको त्रिवेणी दीपक जङ्गम। धेरै मान सम्मानबाट विभूषित भइसक्नु भएको छ र अब यो वर्ष इमेज अवार्डमा लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित हुँदै हुनुहुन्छ। म अहिले नै बधाई दिन चाहन्छु यहाँलाई। र धेरै व्यक्तित्वहरू, त्यस्तो व्यक्तित्वहरू आज यहाँ उपस्थित हुनुहुन्छ जसले धेरै अवार्डहरूमा लाइफ टाइम। यो चाहेको होइन, अब यो ठाउँ नै सानो छ, रो लम्ब्याउनु पनि त्यो सकिन्न। यस हिसाबमा अन्यथा नलिकन पछिल्लो रोमा आसन ग्रहणका लागि उही स्थान हो आसन ग्रहणको, सम्मानको, यस हिसाबमा म त्यो हिसाबमा अब मोती अञ्जली, यो गजलको गायक सङ्गीतकार शक्ति वल्लभज्यू, म हार्दिक आमन्त्रण गर्दछु दिनेश अधिकारीज्यूलाई। अघि कुरामा कुरा निस्केको थियो, अहिले फोटो एल्बम पनि बिक्री हुन थालेको छ, तर फोटो एल्बमलाई प्रस्तुत गर्ने शैली भयो भने बिक्री किन नहुने? त्यो शैली जानेको एक व्यक्ति दिनेश अधिकारीज्यू र उहाँको यात्रा संस्मरणका कुराहरू र ती फोटाहरू र ती कुराहरूले नै अहिले बजारमा चर्चा पाएको छ। र कसैले कविता सुनाएर पनि मान्छेलाई हलमा उपस्थित गराउन सक्छ भनेदेखि त्यो दिनेश अधिकारी दाईबाट भएको छ। धेरै धेरै बधाई, अझ बढी सफलताको कामना। र त्यस्तै म आमन्त्रण गर्छु विश्व वल्लभज्यूलाई, वरिष्ठ गीतकार विश्व वल्लभ राई। अब आज विमोचन जुन एल्बम हुँदैछ, दुई मध्येको एक सर्जक र गायक, उहाँ दुवैलाई मैले बोलाउनु पर्छ। लोकप्रिय सङ्गीतकार बसन्त सापकोटा। बसन्तजी पनि गीत सङ्गीतको त्रिवेणी नै हो। उहाँ गाउनुहुन्छ, सङ्गीत गर्नुहुन्छ, लेख्नुहुन्छ। र बसन्तजी काठमाडौँ गायक बन्न आएको, तर सङ्गीतकारको रूपमा उहाँले ख्याति कमाउनुभयो र अब फेरि एल्बम निकाल्दै हुनुहुन्छ, आफैले गाएको गीतहरूको एल्बम। उहाँलाई गायक बन्ने धोको पुगिसकेका छैन। धेरैलाई गायक राम्रोसँग बनाइसक्नु भएको छ, जमाइसक्नु भएको छ, गायिका बनाउनु भएको छ, गीतकार बनाउनु भएको छ र युवा पुस्ताको प्रतिनिधित्व गर्ने सङ्गीतकार हुनुहुन्छ बसन्त सापकोटा। म आमन्त्रण गर्छु प्रतिभाशाली गायक रूपक डोटेललाई। रूपक डोटेलको सानो आज सार्वजनिक हुँदैछ। एउटा सौभाग्य पनि हो, प्रेमध्वज प्रधानज्यूको एल्बमसँगै विमोचन हुन पाउनु, अग्रज पुस्तासँग अहिलेको वर्तमान पुस्ताको यो एल्बम सँगै विमोचित हुनु, यो आफैमा एउटा सौभाग्य हो। र मलाई लाग्छ भोलिका दिनहरू असाध्यै सुगम हुनेछन् रूपकका लागि। अग्रजको शुभ आशिष सबैभन्दा ठुलो उपलब्धि हो र त्यो शुभ आशिष रूपकले पाएको छ। अब गायनको हिसाबमा कुरा गर्ने हो भने प्रतिभावान, क्षमतावान गायक रूपक डोटेल। रोयल्टी सङ्कलन समाज र अध्यक्ष सुरेश अधिकारी अनुपस्थित हुनुहुन्छ, तर पनि उहाँलाई सम्मान स्वरूप ताली चाहिँ बजाइदिउँ। सङ्गीतकार सङ्घका अध्यक्ष लक्ष्मण शेष अनुपस्थित हुनुहुन्छ, तर पनि सम्मान स्वरूप ताली चाहिँ बजाउँ। प्रेमध्वज प्रधानज्यूको एल्बममा, यो विमोचनमा, यो विशेष समारोहमा उहाँहरूसँग समय हुँदैन, उहाँहरू आउनुहुन्न भनेदेखि उहाँहरू कुन कार्यक्रममा जानुहुन्छ? गीतकार सङ्घका अध्यक्ष चूडामणि देवकोटा हामी माझ हुनुहुन्छ, यो सम्मानको ताली उहाँका लागि। दाजु माथि नै आऊ, हजुरलाई आसन माथि नै हो। नेपाल सङ्गीत उद्योग सङ्घ अध्यक्ष सूर्य मगर, साङ्गीतिक सङ्घ अध्यक्ष मिलन मोक्तान। यो सङ्घ संस्थाको मैले नाम लिएँ, एकमुष्ट ताली चाहिँ बजाइदिउँ उपस्थित नभए पनि। कतिपय कुराहरूमा धेरै भनिराख्नै पर्दैन क्या, यो तालीले पनि काम गर्छ। र यो तालीले काम गरेको कुरामा मलाई सबैभन्दा ठुलो समर्थन आदरणीय दाई दिनेश दाईले दिनुभएको छ। Thank you Dinesh DC दाई। र म आसन ग्रहणका लागि दिनेश दाईलाई पनि आग्रह गर्छु। कान्तिपुर एफएमको स्टेसन म्यानेजर, वरिष्ठ सञ्चारकर्मी र भर्सटाइल व्यक्तित्व, केही नामहरू म सम्मान स्वरूप लिन्छु। देविका वन्दना दिदीलाई मैले देखिरहेको छु। दिदी, यहाँलाई अगाडिको रोमा म आमन्त्रण गर्छु, माथि बोलाउँ भने ठाउँ पुगेन। चेतन सापकोटा, राजु बाबु श्रेष्ठ, तुलसी गिरी, राम भट्टराई, राजाराम फुयाल, वीरेन्द्र पाठक, जुगल डङ्गोल, राम सिटौला।
सबैलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छु। विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर आउनु भएको छ धेरै व्यक्तित्वहरू, पत्रकारिता क्षेत्रबाट। आज यस हिसाबमा मै मात्र बोल्छु, यो भन्दाखेरि मेरो घमण्ड र दम्भ देखिन्छ, किन भन्दा यस्तो अग्रजहरूले भन्नुभएको छ नरेशले बोलेकै ठिक छ। यस हिसाबमा म यो आफै बोल्दैछु धेरै कुराहरू, अन्यथा नलिदिनु होला। टोपी दिनु पर्यो, त्यो खादा र टोपी लिनु पर्यो। अब हजुरको दायाँ र बायाँ रत्न शमशेर थापा हुनुहुन्छ, यतातिर अब किरण खरेलज्यू हुनुहुन्छ। अब त्यो कसलाई लगाइदिने टोपी र खादा पहिलो हजुरले नै निर्णय गर्नु पर्यो। अब यो फोटो कति यादगार हुन्छ, यस्तो फोटो चाहिँ खिचौँ। फेरि आदरणीय व्यक्तित्व किरण खरेलज्यू बडो समुद्र हुनुहुन्छ, उहाँ भन्नुहुन्छ मलाई होइन उतै, उताबाट पनि कुरा आउँदै थियो यतै, यो पो हो त आत्मीयता। कति राम्रो सुहाएको हेर्नुहोस् त, 50-60 वर्ष अगाडिको सम्बन्ध, गीत लेखन, सहकार्य। अब यहाँहरूले पनि त उहाँलाई टोपी चाहिँ अलिकति ठुलो परेछ तर सुहाएको छ। त्यो टोपी लाउने पनि एउटा तरिका हुन्छ, त्यो तरिका चाहिँ म नसिकाउँ, किन भन्दा मैले त्यो सिकाउनु त्यति उपयुक्त हुँदैन, मैले धेरै जानेको छैन। अब यो त यो माहौल कति राम्रो हेर्नुहोस् त। अब यता राजेन्द्र थापा दाई हुनुहुन्छ, उहाँलाई पनि टोपी लगाइदिनु पऱ्यो नि। अब उता दीपक दाई हुनुहुन्छ, सबैलाई, दीप दाई हुनुहुन्छ, सबैलाई टोपी लगाइदिने काम गरौँ, खादा र टोपी। यो सम्मान हो, यो सम्मान अभिव्यक्ति हो यो। राजेन्द्र दाईलाई चाहिँ टोपी सानो परेछ। उता दीपक जङ्गमज्यू हुनुहुन्छ। ए पछिल्लो समय पहिला किरण दाई, रत्न दाई, यो पनि एउटा मौका हो। यसरी कहाँ पाइन्छ यसरी खादा र टोपी लगाउनलाई? यो माहौल, यो जमघट, यो बिन्दवासीले जुराइदिएछ।
ठिक हो, होइन त्यो ठिक हुन्छ, मान्नु नि, मैले भनेपछि मान्नु, कहिलेकाहीँ त मान्नु नि हौ। ल ल हेर्नु, कहिलेकाहीँ जिन्दगी पनि काम लाग्छ।
अब यताबाट रूपकबाट सुरु गरौँ। अब यता हजुर कहाँ टोपी लाउन रूपक भाइ आउँदै हुनुहुन्छ, बसन्तजी आउँदै हुनुहुन्छ, सबैजनाले टोपी लगाउने,
त्यहाँ सबै लाउने छ कि
त्यति धेरै त छैन।
मेरो सानो परेछ भने सानो
ल हो, यहाँ आउँदा सजिलो हुन्छ होला। यो शुभ आशिष हो अनुजलाई, हो शुभ आशिषलाई यो अनुज हो, अनुजलाई यो शुभ आशिष हो। प्रेमदोष प्रधानज्यूले रूपक डोटेललाई यो शुभ आशिष दिँदै टोपी लगाइदिनु भयो। यो कस्तो राम्रो सुहाएको हजुरलाई, हजुरलाई कति राम्रो सुहाएको, रत्न दाईलाई कति राम्रो देखेको।
सबभन्दा राम्रो मैले तिमीलाई देखिरहेको छु।
मैले लाउन बाँकी नै छ।
अरू लाएर राम्रो, तिमी नलाएर राम्रो।
धेरै धेरै धन्यवाद दाजुको माया विश्व दाई।
विश्व बल्लभ दाजु र अब शक्ति बल्लभ दाजु।
नेपाली सङ्गीतका दुई बल्ल।
यता पनि टोपी सानो पर्यो।
अब त्यो चाहिँ रोलै भयो।
Thank you. साङ्गीतिक देवहरूबाट यो सम्मान हो, यो शुभ आशिष हो र यो माहौल नै एउटा उत्सव जस्तो भएको छ। धेरै धेरै धन्यवाद सुभाषलाई, बिन्दवासिनीलाई, लिनालाई यो माहौल, यो अवसर जुटाइदिएकोमा। अब म आदरणीय दाई दिनेश डिसी दाईलाई बोलाउँछु। दाईको यो उपस्थिति धेरैका लागि प्रतिनिधित्व हुन्छ। नेपाली मिडियालाई दाईको यो उपस्थिति झन्डै 30 वर्ष आवाजको दुनियाँको खेती गरिरहनु भएको छ। मन्दिराजी हुनुहुन्न, अघिसम्म हुनुहुन्थ्यो। अब यो मौका सुभाष आफैलाई पनि त छोड्नु त हुँदैन। आफै आयोजक, आफै कम्पनीको भए पनि अङ्कल अङ्कल भनेर मात्र हुँदैन। यो गरिमामय उपस्थिति र यो भव्य स्वागतको बेलामा पर्न पाइयो भने फोटोको महत्त्व र यो माहौलकै महत्त्व अर्को हुन्छ। र अबका लागि सुभाष रेग्मी, बिन्दवासिनी म्युजिकको सञ्चालक सुभाष रेग्मी। बिन्दवासिनी फाउन्डेसनको कुरो जहाँ आउँछ परमानन्दजीको नाम त्यहाँ आउँछ। म परमानन्दजीलाई पनि आमन्त्रण गर्छु। सुभाषलाई चाहिँ अलिक ठुलो पर्यो। ए बिन्दवासिनी फाउन्डेसनको सचिव परमानन्द। सबैको नाम मैले लिइसके पछाडि अब मैले मेरो नाम नै लिइनँ भने आफैलाई अन्याय गरे जस्तो हुन्छ। अब टोपी लाउने पालो नरेश भट्टराईको।
नरेशलाई एउटा टोपी एउटा हातमा
जस्तो लगाइदिनुहुन्छ
एउटा टाउकोमा एउटा हातमा दिनु होला। एउटा जगडा पनि चाहिन्छ।
धेरै धेरै धन्यवाद। र मैले के विश्वास लिएको छु भन्दा मैले यो अब शिरमा यो ढाका टोपी र यो गलामा यो गलबन्दी पाइसके पछाडि यो खादा जे भनौँ यो प्राप्त गरिसकेपछि तपाईँहरू सबैले प्राप्त गर्नुभयो भन्ने मैले बुझेको छु। र अब मैले धेरै कुरा नभनिकन दिनेश अधिकारीज्यूलाई हार्दिक आमन्त्रण गरेँ शुभकामना शुभेच्छा सँगसँगै स्वागतका लागि।
धन्यवाद नरेश भाइ। प्रेमध्वज दाई सहित मञ्चमा रहनुभएका सबै आदरणीय समकालीन साथीहरू र दर्शक दीर्घामा रहनुभएका त्यस्तै आदरणीय समकालीन र अनुज पुस्ताका सबैमा मेरो नमस्कार। भन्ने के थाहा छैन, म बीचको पुल जस्तो उमेरको मान्छे, यता प्रेम दाई, किरण दाई, रत्न दाई अनि उतातिर रूपक भाइ, बसन्त भाइ, त्यसैले दुईटाको बिचमा पुल जस्तो उमेरको मान्छे उभिए, स्वागत गर्छु। सबैलाई बिन्दवासिनी फाउन्डेसनका तर्फबाट यो कार्यक्रममा स्वागत गर्छु एउटा सल्लाहकारका हैसियतले। र आनन्द अनुभव गरिरहेछु यतिखेर। अघि गीतहरू सुन्दै गर्दा प्रेमध्वज दाईले गाएको गीत सुन्ने बित्तिकै सरक्क प्रेमध्वज दाई दिमागभरि आउनुभयो। विगतदेखि सबै किसिमका गीत गाउनुभएको छ प्रेमध्वज दाईले, तर रमाइलोपनको गीत प्रेमध्वज दाईको आफ्नोपन हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। दाईका गीतका बारेमा बोल्ने केही पनि हैसियत राख्दिनँ म, खालि सान्निध्यताका कुरा गर्छु। एउटा चलचित्र जीवन सङ्घर्ष, जसमा 5वटा गीतहरू थिए र सौभाग्य मलाई के जुर्यो भने ती पाँचैवटा गीत प्रेमध्वज दाईले गाउनुभयो। त्योभन्दा अगाडिदेखिको सम्बन्ध त्यहाँ गएपछि अलिकति गाँठो पर्यो, कसियो। प्रेमध्वज दाईको बारेमा कुनै समय मैले एउटा सानो लेख जस्तो लेखेको थिएँ, विदेशीको नुन खाएर स्वदेशको गीत गाउने कलाकारको नाम हो प्रेमध्वज प्रधान। मैले यसलाई यहाँहरूलाई स्पष्टताका लागि सङ्केत गरौँ। दाईले धेरै समय अमेरिकन लाइब्रेरीमा काम गर्नुभयो। त्यो अमेरिकन लाइब्रेरीमा काम गरेको र त्यहाँबाट प्राप्त भएको पारिश्रमिकलाई सङ्केत गरेर मैले विदेशीको नुन खाएर स्वदेशको गुण गाउने कलाकार भन्ने शब्दावली प्रयोग गरेको थिएँ, त्यसको अन्यथा अर्थ नलागोस्। प्रेमध्वज दाईसँग सिक्नुपर्ने धेरै कुरा छन्। जसरी एउटा गाउनु एउटा कला हो, तर बाँच्नु फरक कुरा हो। बाँच्नु र गाउनुको बिचमा मेल होस् भने म कामना गर्छु प्रेमध्वज दाईकै जस्तो होस्। कहिल्यै कसैको चित्त नदुखाउने, सधैँ शिष्ट र शालीन व्यवहार गर्ने, आफ्नो काममा समर्पित भएर लाग्ने र माया बाँडेर सकिँदैन भन्ने कुरा चाहिँ जीवन व्यवहारबाट देखाइरहने प्रेमध्वज दाईको त्यो गुण हामी सबैले सिक्नुपर्ने अवस्थामा छ। प्रेमध्वज दाईको 82 वर्ष जवानीलाई म प्रशंसा गर्छु। 82 वर्ष जवानी यस अर्थमा कि अहिले 82 वर्षमा हिँडिराख्दा पनि दाई एल्बम निकालिराख्नु भएको छ। सम्भवतः नेपाली गायनको इतिहासमा यो घटना पहिलो हुनुपर्छ। त्यसैले त्यो 82 वर्ष जवानीलाई मेरो अभिवादन छ। जवानी भनेको सक्रियता हो, उमेर होइन। प्रेमध्वज दाईले आज यो ज्ञान हामीहरूलाई दिएर जानुभएको छ। म प्रेमध्वज दाईका प्रति आफ्नो श्रद्धाभाव प्रकट गर्छु। बसन्त सापकोटा र रूपक डोटेलको पनि सँगसँगै उपस्थिति छ। सङ्गीत निरन्तर बग्ने खोलाको संस्कार हो। एक ठाउँमा रोकियो भने फेरि खोलो खोलो हुँदैन। त्यो खोलोलाई निरन्तरता दिने भनेको एकपछि अर्को पुस्ताले यो सङ्गीतको भण्डारलाई अथवा यो सङ्गीतको बहावलाई सम्लो र कलकलाउँदो ढङ्गबाट निरन्तर निरन्तर बगिरहने प्रक्रिया हो। त्यो प्रक्रियामा अहिले यतिखेर बसन्त सापकोटा सङ्गीतकार, गायक, र यो चोटि त धेरै गीतहरू पनि रहेछन्। गीतकारका रूपमा उहाँले त्यो निरन्तरतालाई अगाडि ल्याउन खोज्नु भएको छ र राम्रो स्वरका धनी गायक रूपक डोटेल भाइले गीतहरू प्रस्तुत गर्नुभएको तीनवटा गीतहरूको म्युजिक भिडियो हेऱ्यौँ। सुखद संजोग हो। त्यहाँ लेख्दा अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, यही हो जय गीत जय सङ्गीतको अभियान भने पनि म त्यसलाई अलिकति करेक्सन गर्छु। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, यही हो बिन्दवासिनीको अभियान। यो अभियानलाई अगाडि बढाउने सिलसिलामा हामी त कहिलेकाहीँ बोलाउँदा यसो के गरौँ भन्दा सल्लाह दिने मात्रै हैसियत राख्छौँ, तर गर्नुपर्ने खट्नुपर्ने काम अरूले धेरै खट्नु भएको छ। लिनाले खट्या, सुभाषले खटेको र उहाँलाई सघाउने अरू हातहरूलाई पनि यतिखेर सम्झिनुपर्छ। र म फेरि एकचोटि प्रेमध्वज दाईप्रति श्रद्धा भाव प्रकट गर्दै बसन्त सापकोटा र रूपक डोटेललाई निरन्तर साधना र सक्रियताका लागि शुभकामना व्यक्त गर्दै र यहाँहरू सबैलाई स्वागत अभिवादन गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व दिनेश अधिकारीज्यूलाई। अब पानसमा दीप प्रज्वलन गरेर विधिवत रूपमा यो कार्यक्रमलाई समुद्घाटन गर्नका लागि म चार व्यक्तित्वलाई आग्रह गर्ने भएको छु। प्रेमध्वज प्रधानज्यू, लिना रेग्मीज्यू, रूपक डोटेल, बसन्त सापकोटा। यहाँहरूबाट अब पानसको दीप प्रज्वलित हुनेछ। प्रेम गीत र सानो दुई गीती सङ्ग्रहको विमोचन समारोहमा हामी छौँ र विधिवत रूपमा समुद्घाटन पानसको गरिँदैछ, दीप प्रज्वलित गरिँदैछ। ठुलो पानस सानो पानसबाट प्रज्वलित गरिँदैछ। ठुलो पानस प्रेमध्वज प्रधानज्यू। प्रेमध्वज प्रधान गायक सङ्गीतकार, जन्म विक्रम सम्वत 1993 जेठ 29 गते बुधबार, चौतरा, सिन्धुपाल्चोक। जन्ममिति 1993, तर सर्टिफिकेटमा 1994 रहेको छ। एक वर्ष घट्या छ। वर्ष 82, आमा प्राणदेवी तुलाधर प्रधानबाट गीत सिक्नुभएको। 2007 सालमा आमाले नै रेडियो नेपालमा प्रत्यक्ष रूपमा गीत गाइसक्नु भएको र आमा नै गायिका पनि। 2002 2003 सालतिर आमाबाट गाउन र तबला बजाउन सिकेको। 2010 सालदेखि वाद्य शिरोमणि गणेशलाल श्रेष्ठसँग 16 महिना शास्त्रीय सङ्गीतको अध्ययन गर्नुभएको। भारतीय प्रख्यात सङ्गीतकार जयदेवसँग सन् 1970मा 8 महिना सुगम सङ्गीत सिकेको। सन् 1965मा माइती घरको नमान लाज गाइसकेपछि चिन्जान भएपछि सङ्गीत सिकेको। नाम परिवर्तन हो। प्रेमध्वज प्रधानज्यूको नाम पहिला गणेश ध्वज प्रधान थियो, पछि यो नाम प्रेमध्वज प्रधान बन्यो। विश्वनिकेतन हाई स्कुल लगनटोलको हेडमास्टर प्रेमबहादुर श्रेष्ठले प्रेमध्वज प्रधानज्यूको आनी बानी मन परेर, मान्छे नै राम्रो लागेर, ल तिम्रो नाम त मेरो नाम हुनुपर्छ, मेरो प्रेम तिमीलाई म दिन्छु भनेर फर्स्ट क्लास, त्यतिखेर एक क्लास भनिँदो रहेनछ, फर्स्ट क्लासमा हुँदाखेरि चाहिँ आफ्नो नामको प्रेम अगाडि दिएर प्रेमध्वज प्रधान त्यहाँदेखि भनिएको रहेछ। हजुर, यो त्यतिखेरको कुरा, एक क्लासमा पढ्दा, फर्स्ट क्लासमा पढ्दा भनौँ। अब कतिलाई थाहा छ छैन मलाई यो जानकारी भएन। प्रेमध्वज प्रधानज्यू पहिला जिमर बडी बिल्डर हो। उहाँको व्यक्तित्व र उहाँलाई हेर्दा लाग्छ? कसैलाई पनि लाग्दैन। यस्तो शालीन, भव्य व्यक्तित्व, पहिला जिमर, बडी बिल्डर। 2008 सालदेखि 2012 सालसम्म उहाँ जिमरको रूपमा रहनुभयो, बडी बिल्डरको रूपमा रहनुभयो। जिमखानाको स्थापना गर्ने मध्येको एक व्यक्तित्व हो नेपालको पहिलो जिमखाना नेपाल व्यायाम सङ्घ। त्यतिखेरकै जिम गराइले होला आजसम्म पनि फिट हुनुहुन्छ दाइ, स्वस्थ हुनुहुन्छ। 10 महिनासम्म उहाँले आर्मी ट्रेनिङ पनि गर्नुभयो केही साथीहरूसँग मिलेर, साथीहरू नै मिलेर उहाँ अब हामीले आर्मी ट्रेनिङ पनि गर्नुपर्छ भनेर मिलेर आर्मीको सम्बन्धित व्यक्तिहरूलाई बोलाएर शुल्क तिरेर ट्रेनिङ लिनुभएको छ। 10 महिना आर्मीको ट्रेनिङ पनि, यो 10 सालतिरको कुरा।
मलाई बोलाएको छैन तर त।
त्यतिखेर दाइ जन्मिनु भएको थिएन होला। पहिलो गीत रेकर्ड रेडियो नेपालमा 2014 सालमा उहाँको भयो राष्ट्रिय गीत यो नेपाली शिर उचाली, प्रेमध्वज प्रधानज्यू र तारादेवीको स्वर, भूपी शेरचनले लेख्नुभएको, नातिकाजीज्यूको सङ्गीत। यो 2014 सालमा पहिलो रेकर्ड। विक्रमसम्म 2009 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गर्नुभयो क श्रेणीमा। कलकत्तामा 2020 सालदेखि 2023 सालसम्म उहाँले 24वटा गीत रेकर्ड गर्नुभएको छ। अब गीतका कुराहरू गर्दा गोरेटो त्यो गाउँको रत्न शमशेर थापाज्यूले लेख्नुभएको सङ्गीत प्रेम माणिक, माया नमार मायालु किरण खरेलज्यूले लेख्नुभएको सङ्गीत प्रेम माणिक, रोक या नरोक तिम्रो खुसी किरण खरेलले लेख्नुभएको सङ्गीत प्रेम माणिक। यो त्यतिखेर 24 मध्येका यी गीतहरू। साङ्गीतिक जोडीको अब कुरा गरौँ। उहाँको जोडी नाम छुटाउनु हुँदैन, प्रेमध्वज प्रधान र माणिक रत्न। 2010 सालदेखि 2016 सालसम्म यो जोडीले धेरै साङ्गीतिक काम गर्यो। प्रेम माणिकको जोडी हिट भयो 2010देखि 2016 सालसम्म। दर्जनौँ गीतहरू आए र ट्युनिङमा गीत लेखनको सुरुवात मलाई लाग्छ प्रेमध्वजज्यूबाट नै सुरु भएको हुनुपर्छ र ट्युनिङमा लेख्ने रत्न शमशेर थापाज्यू हामीसँगै यहीँ हुनुहुन्छ। र रत्न दाईसँग भेट हुँदा बारम्बार उहाँले भन्नुहुन्थ्यो, मैले धेरै गीतहरू ट्युनिङमा लेखेको छु र त्यो ट्युनिङमा लेख्नेमा प्रेमध्वज प्रधानज्यूसँग लेखेको छु भनेर उहाँले भन्नुभएको थियो। माणिक रत्न पियानो बजाउनुहुन्थ्यो, प्रेमध्वज प्रधान हार्मोनियम बजाउनुहुन्थ्यो र पछि गिटार आएपछि गिटार बजाउन थाल्नुभयो। गिटार बजाएर स्टेजमा पहिलोचोटि पर्फर्मेन्स गर्नेमा प्रेमध्वज प्रधान नै पहिलो हुन सक्नुहुन्छ जस्तो देखिन्छ। यो 2020 सालको कुरा हो कि। अब 20 सालभन्दा अगाडि कसैले स्टेजमा गिटार बजाएर गीत गाउनुभएको भए अथवा पर्फर्मेन्स दिनुभएको भए थाहा भएन, नभएदेखि रेडियो नेपालमा, रेडियो नेपालको वार्षिक उत्सवको बेलामा आधुनिक गीतको कम्पिटिसनमा उहाँ फर्स्ट पनि हुनुभयो र त्यतिखेर नै गिटार बजाएर उहाँले गीत गाउनुभएको थियो। र त्यतिखेर भाग लिनेमा बच्चु कैलाश, तारादेवी, माणिक रत्न लगायतका दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो। पहिलो फिल्मको गीत रेकर्ड माइतीघर नमान लाज उषा मङ्गेशकरसँग थियो, किरण खरेलज्यूको शब्द, जयदेवको सङ्गीत। फिल्मको कुरा गर्दा जीवन रेखा अमर गुरुङको सङ्गीत, हाँस्ने रहरहरू यो गीत। मायालु फिल्ममा पनि गीत गाउनुभयो रञ्जित गजमेरको सङ्गीतमा, टाढा भइगयो फेरि प्रेमध्वज प्रधान र आशा भोसलेको स्वरमा। यी गीतहरू उहाँका चलचित्रका गीतहरू सर्वाधिक चर्चामा रहे आए। भारतीय प्रख्यात सङ्गीतकारहरू जयदेव, खयाम, कल्याणजी, आनन्दजीले चाहिँ उहाँलाई मुम्बई नै बस्नुपर्छ, तपाईँ यी गाउनुहोस्, हामी सहयोग गर्छौँ, तपाईँको स्वर यता चाहिएको छ भनेर त्यतिखेर नै आग्रह गरेका थिए। तर उहाँ मुम्बई बस्नु भएन, नेपाल आउनुभयो। 1970तिरको कुरा हो यो। राष्ट्रिय गीत, भजन, लोकगीत, नेवारी गीत, हिन्दी भजन, चलचित्रका गीत, सबै खालका गीत गरेर 700 भन्दा बढी गीत प्रेमध्वज प्रधानज्यूले गाइसक्नु भएको छ। रेडियो नेपालमा 2016 सालमा जागिरका लागि उहाँ जानुभयो, एप्लाई गर्नुभयो, तर जागिर मिलेन। 2016 सालमा रेडियोमा अमेरिकन लाइब्रेरीमा एप्लाई गर्नुभयो, अमेरिकन लाइब्रेरीमा जागिर उहाँको मिल्यो। जागिर खाएको 3 महिनापछि रेडियो नेपालले बोलाउन आयो, खबर गर्यो, तर उहाँ जानु भएन। यो रेडियो नेपालसँगको यो जागिरको कुरा।
दुई छोरा छन्, प्रसन्न र कबीर, दुवैजना अमेरिकामा छन् र प्रसन्न त राम्रो गीत गाउने गायक र सङ्गीतकार पनि हो, बुबाकै पथमा छ। अब भाउजू हुनुहुन्छ एक श्रीमती किरण कुमारी श्रेष्ठ प्रधान। मैले आउनुहुन्छ आज कार्यक्रममा भनेर भन्नुभएको थियो मलाई। भान्जी त यहाँ हुनुहुन्छ। मैले हजुरलाई सोधेको चाहिँ भाउजूलाई पनि ल्याउने कि भनेर सोधेको थिएँ नि त, नभएदेखि चिन्जान हुन पाउँथ्यो। त्यो चाहिँ हामीले पाइरहेका छैनौँ, घरमा जाँदा मात्र चिन्न पाउँछौँ, तर दाइको घर हाम्रो लागि सधैँ खुला नै छ। अब उमेरको कुरा 82 मैले भनिहालेँ। 80 वर्षको उमेरमा उहाँको ब्रेनमा पानीको ड्रेन गरियो, ब्रेनमा चाहिँ पानी भरियो र यसले गर्दा अलिकति अस्वस्थ हुनुहुन्थ्यो। त्यतिखेर उहाँलाई सेन्टिमेन्टल गीतहरू नै मनपर्ने, अलिकति चुप लागेर बस्ने, शान्त स्वभाव, स्वभाव त शान्तै हो, त्यो अरू केही गर्न मन नलाग्ने त्यो हिसाबको थियो। जब उपचार भयो, ब्रेनको पानी ड्रेन गरियो, त्यस पछाडि एउटा अनौठो चमत्कार अथवा परिवर्तन प्रेमध्वज प्रधानज्यूमा आयो। 80 वर्षको उमेर हुँदा पनि 40देखि 50को छु जस्तो महसुस गराएछ उपचारपछि, होइन हजुर? हो। त्यसपछि गीत पनि स्लो होइन, फास्ट फास्ट नम्बर गाउँ भन्ने भएछ, टेम्पो नै फास्ट हुन थालेछ। र यो गजबको संजोग, पहिला स्वर काम थियो र उपचारपछि 80 वर्षको उपचारपछि अहिले स्वर काँप्दैन। र स्वस्थताको हिसाबमा कुरा गर्दादेखि आफूलाई नै त्यो फिल हुन्छ भन्नुहुन्छ, म 40देखि 50को बिचमै छु भनेर यो उमेरमा। र यो उपचार अथवा भनौँ यो अपरेसन पछिको यो फाइदा, यो चमत्कार प्रेमध्वज प्रधानज्यूलाई भएको छ। र यो 82 वर्षको उमेरमा एल्बम प्रेम गीत आज सार्वजनिक पनि हुँदैछ। र अझ बढी सफलता, अझ बढी खुसी, अझ बढी साथ हामी सबैले प्राप्त गर्न सकौँ र यहाँको जीवनमा पनि यस्तै सबै खुसी र सफलताका कुराहरू सुन्न पाइयोस्। एकचोटि जोरदार ताली सम्मान स्वरूप प्रेमध्वज प्रधानज्यूलाई। मैले प्रेमध्वज प्रधानज्यूका बारेमा आफूले तयार पारेको यी कुरा, त्यो छोटो बसाइको कुरा, यदि म अझ केही समय बस्ने हो भने अझ धेरै कुराहरू आउँछन्, धेरै कुराहरू अझ आउन बाँकी पनि छ। प्रेमध्वज प्रधानज्यूका कुराहरू मैले यो गरेँ। अब रूपक डोटेलको बारेमा पनि छोटो कुरा गरिहालौँ। विक्रम सम्वत 2039 साल माघ महिना 7 गते जन्मिएको हो रूपक डोटेल। सर्टिफिकेटको कुरा गर्दा 2041 साल रहेछ, यता पनि घटाउने काम भएको छ। स्याङ्जा चापाकोट घर हो, घरको जेठो छोरो रूपक, र पहिलो नेपाली तारामा थर्ड भएको हो 2061 सालमा। एल्बमहरूको कुरा गर्दा गुराँस, उमङ्ग, उल्लास, सानो अहिले गरेर यी एल्बमहरू छन्। फिल्मको कुरा गर्दा 35-40वटा भन्दा बढी फिल्ममा गीत गाइसकेको छ रूपकले। टोटल रेकर्डिङको कुरा गर्दा 200 भन्दा बढी गीतहरू छन्। काठमाडौँ 2057 सालमा आएको हो। एक वर्ष साइन्स पढ्या हो, पढिसकेपछि अनि सङ्गीत पढ्या हो। एक वर्षभन्दा बढी साइन्स पढेन रूपकले। अब केही स्कुलहरूमा पढाउन थाल्यो रूपकले र धेरै अवार्डहरू प्राप्त गरेका छ। रूपकले गाएका गीतहरू नोमिनेसनमा परेका छन्, कतिपय ठाउँहरूमा सम्मान प्राप्त भएको छ र रूपक प्रतिभाशाली गायक, एउटा राम्रो स्वरको धनी गायक प्रमाणित भइसकेका छ। अब सानोबाट अझ प्रमाणित हुँदै जाने कुरा हो। एकचोटि जोरदार ताली रूपकका लागि। बसन्तजीको कुरा गरौँ। अघि पनि मैले बसन्तजीका बारेमा कुराहरू गरिसकेका छु धेरै। अहिलेको पुस्ताको प्रतिनिधित्व गर्ने सङ्गीतकार बसन्त सापकोटा, सुगम सङ्गीत होस् चाहे चलचित्रको सङ्गीत किन नहोस्, दुवैतिर बसन्तको नाम निकै जमेको छ। नेपाली गीत सङ्गीतको त्रिवेणी, सङ्गीतकार, गीतकार, गायक। गायक हुनका लागि काठमाडौँ आएको व्यक्ति सङ्गीतकारमा अहिले ख्याति प्राप्त छ। अब एल्बमहरू गायकको रूपमा पनि आउँदैछ बसन्तजीको। बसन्तजीको पहिलो एल्बम बसन्त बिन्दवासिनीबाटै आएको हो। प्रोड्युसरको रूपमा बिन्दवासिनी रहेको थियो र यो सहकार्य पुरानो छ बसन्तजी र बिन्दवासिनी बीच। जन्म 2034 साल चैत महिना 10 गते हो, कास्कीमा जन्मिनु भएको हो बसन्तजी, 34 साल। सर्टिफिकेटमा उहाँको पनि 35 पुगेछ यो, तर एक महिना मात्रै छ। उहाँले चाहिँ एक महिना मात्रै घटाउनु भएको रहेछ, धेरै घटाउनु भएको छैन। 2035 1/18 रहेछ। 120वटा भन्दा बढी चलचित्रमा सङ्गीत दिइसक्नु भएको छ बसन्त सापकोटाले र बसन्तजीका सबै गरेर गीतहरू 1200 भन्दा बढी रेकर्ड भइसकेका छन्। अझ बढी सफलता मिलोस्, गला र कलामा सरस्वतीको वास सधैँ रहोस्। जोरदार ताली।
मैले तीन व्यक्तित्वको बारेमा यो चर्चा गरेँ। अब मैले धेरै गरिराख्नु पर्दैन, यहाँहरू नै जानकार व्यक्तित्वहरू हुनुहुन्छ, नजिकबाट बुझ्नु भएको छ। अबका लागि हामी लाग्दैछौँ एल्बम विमोचनतर्फ र एल्बमहरूलाई फुलले छोपिएको छ। अब त्यहाँबाट एल्बम निकालेर सार्वजनिक गर्ने हो, देखाउने हो। एकातिर प्रेमध्वज प्रधानज्यूको प्रेम गीत, अर्कोतिर रूपक डोटेल र बसन्त सापकोटाको सानो, सबैबाट अब एकैसाथ यो सार्वजनिक गर्नुपर्छ। प्रेमध्वज प्रधानज्यूको नेतृत्वमा हुन्छ। अब यो सबैभन्दा जेठो यहाँ नै हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक आग्रह गर्छु, किरण दाई, रत्न दाई, राजेन्द्र दाई, हजुर अलिकति अगाडि जानु पर्ला। अब अगाडि आउनुपर्ने भयो शक्तिवल्लभ दाई, दिनेश दाई, सबैजना, विश्व दाई, चुडामणि दाई, यहाँहरू सबैजना, बद्रीजी हजुर अगाडि आउनु, यता सबैजना आउनु, सबैको समुपस्थितिमा सबैबाट अब एकैसाथ यो एल्बम, यो विमोचन। एउटा हातमा प्रेमध्वज प्रधानज्यूको एल्बम, अर्को हातमा बसन्त सापकोटा र रूपक डोटेलको एल्बम। बिन्दवासिनी म्युजिकले गर्व गर्ने यी दुई एल्बमहरू पनि हुन् र यो कम्पनी भाग्यमानी कि प्रेमध्वज प्रधानज्यूको एल्बम आफ्नो कम्पनीबाट सार्वजनिक गर्न पाएको छ। रूपकको हातमा पनि रहोस्। हाम्रोतिर पनि क्यामेरा आयो हुन्थ्यो। धेरै धेरै धन्यवाद। प्रेमध्वज प्रधानज्यूको प्रेम गीत र बसन्त सापकोटा र रूपक डोटेलको सानो, यी दुवै गीती सङ्ग्रहले सफलता प्राप्त गरून्, मनमुटु र मस्तिष्कमा बास पाउन्, सर्वत्र चर्चामा रहोस्, प्रिय बनोस्, व्यावसायिक सफलता पनि प्राप्त गरोस्, सबै रेकर्डहरूलाई तोड्न सकोस्। एकचोटि जोरदार ताली, शुभकामना, शुभेच्छा स्वरूप।
जुन बेला अब साल त मलाई त्यति याद छैन, प्रेमदोजीसँग मेरो मित्रता भए त्यस बेलामा अर्का त्यत्तिकै दिग्गज मानिक रत्न पनि हुनुहुन्थ्यो। र यो गोरेटोको अहिले कुरा हुँदाखेरि अल नेपाल 14 अञ्चलको गीत कम्पिटिसनमा यो यति पनि मलाई याद छ कि रातको 12 भन्दा 5 मिनट बाँकी हुनेखेरि अन्तिम दिन पाँचौँ दिनमा नाचघरमा प्रेमदोजीले गाउनुभएको हो। 11:45 भए हुनेखेरि तारादेवीले गाउनुभएको थियो माधव घिमिरेको गीत आउँ भने मूल बाटो पाइन भने। त्यसपछि 12 भन्दा 10 मिनट बाँकीमा बच्चु कैलाशजीले पनि खुब राम्रो गाउनुभएको थियो, बहकिदो मन त बहकी नजा भन्ने उहाँ पनि। र 12 भन्दा 5 मिनट बाँकीमा प्रेमदोजी आएर यसको हमिङ मात्रै के गरेको थियो, हले सबले प्रेमदोज प्रेमदोज भनेर यो गोरेटो कसरी जन्मियो भन्ने चिजमा पनि उहाँको आमासहित बसेर एउटा सानो कोठामा जङ्गलमा, मलाई जहाँसम्म लाग्छ प्रेमदोजीले अथवा मानिकले एकजनाले गिटार बजाएर एकजनाले हमिङ गर्दाखेरि ट्युनमा लेखेको गीत हो मैले, गोरेटो त्यो गाउँको लौ न आज खोजी खोजी थाके नि अरे नि, त्यसरी जन्मेको गीत हो यो। यस्तै किसिमले घुम्तीमा नआऊ भए जन्म्यो र प्रेमदोजीसँग धेरै गरेँ मैले। र प्रेमदोजीले मेरा धेरै रोमान्टिक गीतहरू पनि गजल पनि गाउनुभएको छ। नातिकाजीको म्युजिकमा रोई म काट्छु रात सधैँ एक्लै किनारमा भने उहाँ कति सम्झिनुहुन्छ त्यो उहाँलाई पनि थाहा होला। र जस्तो धर्मराज थापाजीले भन्नुहुन्थ्यो, यस्तो गीत मैले आजसम्म सुनेको छैन, मुहारलाई पछ्यौरीमा लुकाई नराखे आँखा लाग्ला है आँखा लाग्ला है, प्रेमदोजीले पनि गाउनुभएको हो यो गीत पनि। त्यस्ता धेरै गीतहरू प्रेमदोजीसँग सेन्टिमेन्टल गीत भनौँ, रोमान्टिक गीत भनौँ, फोक कलरका गीतहरू धेरै गरे हुनाले र उहाँमा त्यो ज्ञान पनि भएको र सिक्नुमा ज्यादै इच्छुक। र मानिक रत्नको पनि त्यस्तै, उसको पियानोको ट्युनमा पनि मैले धेरै गीतहरू लेखेको छु। दुर्गम मैलमा बस्नुहुन्थ्यो मानिक, र अब अहिले अब एउटा गुप्तवास जस्तो भन्नु पऱ्यो। अब मानिकलाई टेलिफोनमा कहिलेकाहीँ कुरा हुन्छ, तर उसलाई अहिले सङ्गीतको कुरा गरे पनि उसले कुरा छल्दिहाल्छ, उसले त्यहाँतिर जानै चाहँदैन, तर साह्रै ट्यालेन्टेड हो।
मानिक। त्यसमा त्यति खुबी मैले देखेको छु मानिकसँग। मानिकसँग पनि गरेँ मैले his master भोइसमा 8वटा गीत गर्नेखेरि मानिक र कन्हैयाले मेरै गीतहरू गाएको त्यो ऊ छ, 4वटा रेकर्ड गरेको थिएँ। र उसको एउटा खुबी मैले देखेको भने के भने 5 मिनटमा ट्युन गर्न सक्ने मान्छे हो उसले भन्थ्यो। र उसको एउटा अर्को मलाई विशेषता लागेको के भने उसले कहिले पनि त्यो नबुझिकन त्यो गीतलाई गर्न खोजेन उसले। मैले गीत लेखेर कुनै पहिले लेखेर दिएँ भने उसले यो गीतमा तिमीले के भन्न खोज्या मलाई बुझाउ भन्थ्यो। र मैले त्यो गीतको भाव मैले कुन उसमा लेखेको हो, यो कस्तो गीत भनेर भनेपछि अनि हार्मोनियम समात्थ्यो उसले। र त्यसको बढीमा उसले 10 मिनटमा ट्युन गरेर देखाइदिन्छ। त्यो खुबी भएको हो। अब अहिले उसलाई अब के को बैराग लगायो हो त्यो थाहा छैन है। तर प्रेमदोजी अझै पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। सायद यो एल्बममा मेरो पनि एउटा गीत छ जीवनबारे, त्यही भएर उहाँसँग चाहिँ बेला बेला अहिले पनि गीत सङ्गीतका कुराहरू हामी गरिरहन्छौँ र अहिले पनि उहाँ त्यत्तिकै माने सक्रिय हुनुहुन्छ। म उहाँलाई हृदयदेखि नै धेरै धेरै शुभकामना दिन्छु र यो उहाँमा त्यो जाँगर जोस चलिरहोस्, यही मेरो हार्दिक शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद रत्न शमशेर थापाज्यूलाई। र प्रेम गीत यो गीती सङ्ग्रहमा 9वटा गीतहरू रहेका छन्। एक नम्बरमा जीवन फुल हो कि यो भुल हो, रत्न शमशेर थापाज्यूले लेख्नु भएको छ। छरिदियो केस तिम्रो देउराली हावाले, गौरी नेवाले लेख्नु भएको छ। बिन्ती छ है मेरो ए जान्छु नभन, गौरी नेवाले लेख्नु भएको छ। हाम्रो लागि एउटै ठाउँको दूरी बेग्ला बेग्लै, डाक्टर राममान त्रिसितले लेख्नु भएको छ। फुल पनि बिजाउने भो, डाक्टर राममान त्रिसितले लेख्नुभएको गीत। सम्झिन त सजिलै भो बिर्सन पो गाह्रो गाह्रो, प्रेम विनोद नन्दनले लेख्नु भएको छ। मायालुका बाचा सुन्ने साथी चाहिँदो रहेछ, नरेन्द्र प्रसाईले लेख्नु भएको छ। आओ हामी खुसी भन्दा यो गीत डाक्टर राममान त्रिसितले लेख्नु भएको छ। दुखाइयो दिलको कतै लेखौँ लेखिँदैन, वासुदेव रिमालले लेख्नु भएको छ। 9वटा गीतहरू छन् र सबै स्वर र सङ्गीत प्रेमध्वज प्रधानज्यूको। अर्को सानोमा 5वटा गीतहरू रहेका छन् र 5वटै गीत लेख्ने काम, सङ्गीत भर्ने काम बसन्त सापकोटाले गर्नुभएको छ, रूपक डोटेलले गाउनुभएको छ। र एउटा गीत 4 नम्बरमा रहेको गीत कम्मर मर्काई मर्काई चाहिँ गिरिजा गुगल अधिकारीले लेख्नु भएको रहेछ। अरू सबै गीत चाहिँ बसन्तजीको। आज गीत सुन्ने र हेर्ने काम, अघि हेर्ने काम भयो, अब सुन्ने काम रूपक डोटेल तयार हुनुहुन्छ। रूपक डोटेलले अग्रजलाई सम्मान गर्दै प्रेमध्वज प्रधानज्यूको केही गीत गाउनुहुनेछ अनि आफ्नो एउटा गीत। रूपक डोटेललाई म आमन्त्रण गर्छु अब माइकमा।
एकदमै मेहनत गरेर मेरो लागि गराइदिनु भएको छ र हृदयदेखि नै वसन्तलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यहाँ जति पनि आसीन हुनुहुन्छ, मैले एकदमै मान्नुपर्ने व्यक्तित्व प्राय हुनुहुन्छ र उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अगाडि बस्ने सम्पूर्ण अब म्युजिक सिनारीयोबाट जति पनि उपस्थित हुनुभएको छ, आज आइदिनु भएको छ, उहाँहरूलाई पनि thank you so much. र सम्पूर्ण पत्रकार ज्यूहरू जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक नमस्कार र सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्णलाई नमस्ते भन्दै यो प्रेम गीतबाट नै मैले सरको गीत गाउँदैछु। हाम्रो लागि एउटै ठाउँको दूरी बेग्ला बेग्लै, हाम्रो लागि एउटै ठाउँको दूरी बेग्ला बेग्लै, घाम पानी हुरी बेग्ला बेग्लै, हुरी बेग्ला बेग्लै। बादल उही बतास फेरि साउनको पानी उही, बादल उही, बतासे साउनको पानी उही, तर हामीलाई भिजाउने तर हामीलाई भिजाउने झरी बेग्ला बेग्लै, झरी बेग्ला बेग्लै हाम्रो लागि। एउटै हुरी एउटै प्रहार, घाउ पनि एउटै, एउटै हुरी एउटै प्रहार, घाउ पनि एउटै, तर हाम्रो दुखाइको तर हाम्रो दुखाइको घडी बेग्ला बेग्लै, घडी बेग्ला बेग्लै, हाम्रो लागि एउटै ठाउँको दूरी बेग्ला बेग्लै, घाम उही पानी उही, हुरी बेग्ला बेग्लै, हुरी बेग्ला बेग्लै, हुरी बेग्ला बेग्लै, हुरी बेग्ला बेग्लै। उहाँको गीत गाउनलाई अब त्यो अलिकति गाह्रै हुन्छ हामीलाई है। हामी आफ्नो चटपटे नम्बर सुई सुई गाएको अलिकति प्रेसर त्यही खालको हुन्छ, तैपनि प्रयास गरिरहेको छु। र यो रमाइलो माहौलमा उहाँको एकदमै पपुलर नम्बर छ घुम्तीमा नाउ है। यो पनि अलिकति माहौल हेरेर उहाँले पनि अहिले घुम्तीमा नाउ गर्दा राम्रै हुन्छ यो सल्लाह अनुसार। र रत्न शमशेर थापाजीको शब्द छ र सङ्गीत यो गीत मैले प्रयास गर्ने जमर्को गर्दैछु, घुम्तीमा नाउ है। घुम्तीमा नाउ है, घुम्तीमा नाउ है, आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नाउ है। कृपया सबैजनाले सम्मान स्वरूप ताली बजाइदिनु होला। भोलि जब हुन्छौँ हामी, हो हामी एक सँग टाढा टाढा फुल जस्तो माया पनि बिजाउने बन्छ काँडा काँडा, सुस्केरामा रात बित्छ सक्दिन निदाउन निदाउन, घुम्तीमा नआऊ है। बतासमा उडी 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 आउँछ गीत मुटु छुन छुन, एक दिन दुखी बनी पर्छ प्रीति सम्झी रुन रुन, आउँदैन आँगनमा पापी जुन चिहाउन चिहाउन, घुम्तीमा नआऊ है। आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। अब उहाँको हिट गीतहरू गाउँदै गयो भने त यहाँ समय नै छैन होइन। र सो अब फेरि आफ्नो पनि विमोचन सौभाग्यवश प्राप्त भएको छ, एउटा आफ्नो पनि गीत गाउने जमर्को छ। र उहाँको गीत त अब हजुरहरूले सुन्नुभएको धेरै नै छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। Thank you सम्मान स्वरूप यो गीत उहाँको पहिलो रेकर्डेड गीत हो, त्यो कारणले पनि मैले सुनाएँ। त्यसपछि पर लैजाऊ फुलहरूदेखि लिएर सबै स्रष्टाहरू यहीँ हुनुहुन्छ, राजेन्द्र थापा सरहरू र सम्पूर्ण किरण खनाल सर हुनुहुन्छ। र सबै गीत गाउने अब समय पनि अब छैन, यहाँबाट सूचना पनि आइसकेको छ। सो मेरो आफ्नो एल्बम बसन्त दाईको शब्द सङ्गीतमा एउटा गीत छ जुन चाहिँ हामीले भिडियो तिनवटा देखायो। सो त्यो बाहेकको एक नम्बरै ट्र्याक हो जुन अब छिटै भिडियो पनि हुन्छ, त्यो गीत सुनाउन गइरहेको छौँ। दुई दिनको जवानी कर्कलाको पानी यस्तो जानी जानी नगर न भाउ होइन, नखोजन भाउ। दुई दिनको जवानी कर्कलाको पानी यस्तो जानी जानी नखोजन भाउ। दुई दिनको जवानी कर्कलाको पानी यस्तो जानी जानी नखोजन भाउ। आउन माया लाउन नखोजन भाउ, आउन माया लाउन नखोजन भाउ। दुई दिनको जवानी कर्कलाको पानी यस्तो जानी जानी नखोजन भाउ। भोलि कसलाई थाहा छ र के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ। तिमीले धोका दियौ भने यो मन साह्रै रुन्छ, यो मन साह्रै रुन्छ, यो मन साह्रै रुन्छ। भोलि कसलाई थाहा छ र के हुन्छ के हुन्छ। तिमीले धोका दियौ भने यो मन दुई दिनको जवानी कर्कलाको पानी, यस्तो जानी जाने नखोजन भाउ, आउन माया लाउ नखोजन भाउ, आउन माया लाउ नखोजन भाउ। साँचो माया पिरती लगाउनु हुन्न र, लगाउनु हुन्न र, लगाउनु हुन्न र। साँचो माया पिरती लगाउनु हुन्न र, त्यो मनले यो मनलाई छुँदै छुन्न र। दुई दिनको जवानी कर्कलाको पानी, यस्तो जानी जाने नखोजन भाउ। दुई दिनको जवानी कर्कलाको पानी, यस्तो जानी जाने नखोजन भाउ, आउन माया लाउ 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 नखोजन भाउ।
एउटा इच्छा थियो, आफ्टर 8 क्रस गरेपछि एउटा गर्न सकिन्छ कि भन्ने हिसाबले मैले रेकर्ड गर्दै थिएँ। त्यो सिद्धेपछि अनि हाम्रो सुभाष भाइसँग पहिलेको चिन्जानै थियो अलिअलि, अनि उहाँसँग पनि सल्लाह गरेँ। अनि यो मैले चाहिँ करिब 7-8 महिना अगाडि गाएको गीतहरू हुन् यिनीहरू रेकर्ड गरेको। अब अपरेसनपछि 4-5 महिना रेस्ट लिएँ। त्यसपछि अनि डाक्टरलाई सोधेँ गाउनुहुन्छ कि भन्दा 1-2 महिना नगाऊ भन्नुभयो। अनि त्यही कारण त्यसपछि सोचेपछि उहाँको स्वीकृति लिएपछि मात्रै मैले गाएको रेकर्ड गरेको गीतहरू दोहोरो बिफामा गरेको थिएँ। र अब अहिलेको ट्र्याक सिस्टम आएको हुनाले गाउन सजिलै भएको छ मलाई पनि। हुन त अब हाम्रो टाइममा त उयो लाइभ रेकर्डिङ हुन्थ्यो, बिग्रियो फेरि माथिदेखि नै सबै रेकर्डिङ गाउनु पर्थ्यो मैले। तर अहिलेको हिसाबले हुँदाखेरि हामी अब अलि उमेर पुगेकाहरूलाई चाहिँ यो अहिले यो ट्र्याक सिस्टम धेरै हेल्प गरिरहेको छ। त्यही कारणले अब सायद पछि पनि गाउँछु जस्तो लाग्छ, स्वरले साथ दिएसम्म भनौँ। र आज यस प्रेम गीत र सानो दुईटै एल्बमको विमोचन कार्यक्रमको लागि हाम्रो लिना रेग्मीज्यू तथा सुभाष र यहाँ हाम्रो यो बिन्दुवासिनी सब परिवारले धेरै धेरै मेरो धन्यवाद र शुभकामना शुभेच्छा सबै जे होस् जे होस् मेरो इच्छा पुरा गरिदिनु उहाँहरूले। उसलाई पछि पछि पनि अब साथ मिल्यो भने एडिट गरिदिनु उहाँहरूले गरिदिनु होला भन्ने आश गरेका छु। र अब यहाँ पाल्नु यतिका समयसम्म बसिकन मेरो बारेमा केही कुरा हाम्रो नरेश भाइजीले पनि भनिदिनु भयो अन्तिम कुराहरू। मैले त भन्नुपर्ने कुरा केही त छैन। खास अब यहाँ सबैलाई मेरो धेरैदेखि धेरै धेरै माया शुभकामना सबै कलाकार यहाँ पाल्नुभएका र हाम्रो बिन्दुवासिनी सब परिवारले मेरो धेरै धेरै माया र शुभकामना। धन्यवाद।
अबका लागि म सुभाष रेग्मीजीलाई आमन्त्रण गर्छु, बिन्दवासिनी म्युजिकको सञ्चालक, र यहाँहरू सबैसँग केही भावना छन्, केही कुराहरू छन् सुभाषका भन्नुपर्ने, सेयर गर्नुपर्ने, अनि हामी कार्यक्रमको अन्त्यतिर नै छौँ। अहिलेका लागि सुभाष रेग्मी।
हस्, प्रेम गीत र सानो गीति सङ्ग्रह विमोचन समारोहका सभापति, बिन्दुवासिनी फाउन्डेसनका अध्यक्ष, बिन्दुवासिनी म्युजिक प्रालीकी अध्यक्ष लिना शर्मा रेग्मीज्यू, मञ्चमा आसीन मूर्धन्य व्यक्तित्वहरू, नेपाली गीत सङ्गीतको इतिहासदेखि वर्तमानसम्मका सबै प्रतिनिधि अग्रज आदरणीय व्यक्तित्वज्यूहरू, यहाँहरू समक्ष म साङ्गीतिक नमन व्यक्त गर्दछु। हजुरहरूका अगाडि माइकमा बोल्दै गर्दा सङ्गीतलाई व्यापार गर्न आएको एउटा व्यापारिक हिसाब किताबले नै बोल्नुपर्ने हुन्छ, त्यसको लागि म माफी चाहन्छु। मिडिया टेलिभिजनमा शोर शराब छ, सामाजिक सञ्जालहरूमा शोर शराब छ, एउटाले अर्कालाई गाली गलौज गरेको छ, एउटाले अर्कोलाई तल झारेको छ, अर्कोलाई माथि तानेको छ। लाखौँ रुपियाँ खर्च गरेर ती सङ्गीत गाइरहेका नवप्रतिभाहरूलाई नेपाली जनजनताले भोट हालिरहेको छ। सङ्गीत आज बजारमा चाम छ, यसको महत्त्व छ, यो एउटा आफैमा सेलिब्रेटी छ। त्यो सङ्गीतको, त्यो चामको, त्यो बजारको सेलिब्रेसनका निमित्त जसले आफ्ना जीवन सङ्गीतमा समर्पण गर्नुभयो, उहाँहरू सबैजना आज यही मञ्चमा हुनुहुन्छ। कति निर्दयी छ हाम्रो समाज। त्यही गीत सङ्गीतका प्रतिनिधि पात्र भएर खोलिएका सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारीलाई मैले पर्सनल्ली निमन्त्रणा कार्ड पठाएको छु, फोन गरेर आमन्त्रण गरिरहेको छु। सबैजना मिटिङमा छन्। मिटिङ कसका लागि हुँदैछ? अग्रजहरू यहीँ हुनुहुन्छ, अनुजहरू यहीँ हुनुहुन्छ, सङ्गीतको कर्म यहीँ भइरहेको छ, टेलिभिजनहरूमा रियालिटी सोहरू चलिरहेका छन्, ती रियालिटी सोहरूमा करोडौँ करोडौँ रुपियाँको व्यापार भइरहेको छ। ती व्यापार गर्नका निमित्त गीतका जननी, गीतलाई जन्म दिने जन्मदाताहरू यही मञ्चमा हुनुहुन्छ, सङ्गीतलाई जन्म दिने जन्मदाताहरू यहीँ हुनुहुन्छ, जसका स्वरले नेपाली मनमस्तिष्कमा स्वरहरू गुन्जिरहे, जसका स्वरले गीतहरू कालजयी बनिरहे, ती सबै स्रष्टाहरू यहीँ हुनुहुन्छ। उहाँहरूका नाममा, उहाँहरूका सिर्जनामा, उहाँहरूको जवानी समर्पण भएको सङ्गीतको जवानी त्यो समयलाई आज व्यापारका नाममा क्यास गरिँदैछ। आइडल त्यो हो जसले आफै सङ्गीत भर्छ, आइडल त्यो हो जसले आफै शब्द लेख्छ, आइडल त्यो हो जसले आफ्ना शब्द सङ्गीतमा प्रत्यक्ष गाउन सक्छ। तर हामी आइडलका आवरणभित्र अग्रजलाई अनादर गर्दैछौँ। रोयल्टी सङ्कलन समाजका अध्यक्ष यहाँ त पाल्नु भएको छैन, रोयल्टीका अधिकारका कुराहरू गरिराख्नु भएको छ। मैले उहाँलाई आज यहाँको भए प्रत्यक्ष रूपमा सोध्ने थिएँ, त्यो आइडल आवरण दिएको, त्यो लोकप्रियता हासिल गरिरहेको सम्पूर्ण नेपाली जनहरू त्यसका पक्ष र विपक्षमा लगाइरहेको र समग्र सङ्गीत कर्म, सङ्गीत धर्मलाई लिलाम गरिरहेको त्यो कार्यक्रमबाट उहाँले कति सुका रोयल्टी ल्याएर स्रष्टाहरूलाई दिनुभएको छ। एउटा सामान्य पत्राचार गर्ने हैसियत नराख्ने सङ्घ संस्थाहरू अग्रजहरूका यस्ता सम्मानका कार्यक्रमहरूमा जब आउँदैनन् तब चित्त दुख्छ। तर म व्यापारी हो, म चित्त नदुखाउनु पर्ने हो। यो भनिरहँदा खुसी लागिरहेको छैन। हामी सङ्गीतका माध्यमबाट देश विदेश घुमिरहेका छौँ, हामी सङ्गीतका माध्यमबाट समाजमा पहिचान बनाएका छौँ, हामी सङ्गीतका माध्यमबाट एकसरो राम्रो लगाएका छौँ, मिठो खाएका छौँ, ओतमा बसेका छौँ, घाम पानी छलेका छौँ। सङ्गीतका माध्यमबाट हामी समाजमा सेलिब्रेटी भएर रहेका छौँ। यो सेलिब्रेटी सधैँ रहँदैन, कहिले उज्यालो हुन्छ, कहिले अँधेरो हुन्छ, कहिले रात पर्छ, कहिले घाम लाग्छ, कहिले जुन लाग्छ। जीवन उतार चढाव हो। कोही पनि सगरमाथाको शिखरमा सधैँ रहन सक्दैन र आज सगरमाथा चढ्न हिँडेको कुनै यात्री एक दिन सगरमाथा पुग्न पनि सक्छ। यहाँ सगरमाथा पुगिसकेका, सगरमाथा हिँड्नलाई पुग्नलाई यात्रा तय गरिरहेका अग्रज अनुजहरूको यो सभा समारोह जुन आज सम्पन्न भइरहेको छ, यो वास्तवमै नेपाली सङ्गीतको एउटा इतिहास हो। यो भाग्यमानीले मात्रै पाउँछ र बिन्दबासिनी म्युजिकको तर्फबाट हामी यस्ता भाग्यमानी हौँ जो हामीले यो कर्म गर्न पायौँ। यसको लागि अग्रज प्रेमध्वज प्रधान अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली सुगम सङ्गीतका पछिल्लो पुस्ताका होनहार गायक रूपक डोटेलज्यूको उज्जवल भविष्यको कामना पनि गर्दछु। नेपाली गीत सङ्गीतमा लागेर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त अहोरात्र खटिराख्नुभएका सबै सङ्गीतकर्मी सङ्गीतधर्मीहरूलाई नमन व्यक्त गर्दछु। म त सङ्गीत बेचिरहेको छु, अङ्कलहरूलाई साक्षी राखेर आज यो समारोहमा भन्न चाहन्छु, म त सङ्गीत बेचिरहेको छु, दुई पैसा कमाइ पनि रहेको छु। समाजमा मेरो नाम सङ्गीतकै कामबाट भएको छ। मैले राम्रो लागेको पनि सङ्गीतै हो, राम्रो खाएको पनि सङ्गीत हो, घर परिवार पालेको पनि सङ्गीत हो, लिना म्याडमको यत्रो जिउ लागेको पनि पुरै सङ्गीत हो। अघि नरेशजीले भन्नुभएको थियो, यो हिसाबमा सङ्गीत कर्म सङ्गीत धर्मभन्दा म बाहिर छैन। म कुनै विदेशको भिसा लागेर पलायन हुनका निमित्त सङ्गीतको कर्म गर्दै छैन। म अन्त पनि जाहिर खान्छु, अन्तबाट पनि दुई चार पैसा कमाउँछु। मेरो घर परिवार, इष्टमित्र, नातागोता, छरछिमेक सबैसँग भएका आर्थिक कारोबारहरू मेरो सबै सङ्गीतसँग सम्बन्धित छन्। आज म कमाएर ठुलो महलमा बस्दै छैन, आज म कमाएर ठुलो गाडी चढ्ने सपना पनि मेरो छैन, आज म कमाएर ठुलो घर घडेरी जोडेर ठुलो मान्छे साउ बनुला भन्ने त्यो पनि चाहना र कल्पनै छैन। मेरो एउटा सपना छ, त्यो सपना भनेको उमेर छन्जेल नेपाली सङ्गीतका निमित्त दौडिरहेका ती समग्र सङ्गीत कर्ममा लागिरहेका पात्रहरू बुढेसकालको अवस्थामा एउटा आश्रममा बस्न पाइयोस्, जुन आश्रमको नाम बिन्दवासिनी सङ्गीत आश्रम होस्। त्यसको लागि स्याङ्जामा जग्गा किनेको छु, त्यो जग्गा मैले आफ्नो निजी सम्पत्तिले किनेको छु। त्यो पैसा लिनाजीको र मेरो परिश्रम, मेहनत, जागिर, तलब जे जसो जहाँबाट जस्तो प्रक्रियाबाट प्राप्त भएको छ ती सबै सम्पत्तिहरू हामी सङ्गीत आश्रममा लगाउँदैछौँ। यो भनिरहँदा मैले स्रष्टा अधिकारका निमित्त खोलिएका सङ्घ संस्था, स्रष्टा अधिकारका निमित्त चलिरहेका ती स्रष्टा अधिकारका निमित्त ती लडिरहेका ती योद्धाहरू जो स्रष्टाका सृजनाहरू, स्रष्टालाई भएको सम्मानका कार्यक्रमहरू र स्रष्टासँग सम्बन्धित रहेका ती अधिकार, ती माया, प्रेम, भावना र समर्पणका कुराहरू हुने ठाउँमा आउन नभ्याउने। हामी कस्ता नेतृत्वहरूलाई सङ्घ संस्थाहरूमा प्रतिनिधि बनाइरहेका छौँ जसले नेपाली सङ्गीत कर्ममा लागिरहेका अग्रजदेखि अनुजसम्मका कुनै पनि कार्यक्रममा आउन भ्याउनुहुन्न, उहाँहरूका कुरा सुन्न सक्नुहुन्न, उहाँहरूका अधिकार तपसिलका कुरा भए उहाँहरूसँग सँगै बसेर एक कप चिया खान पनि भ्याउनुहुन्न। हामीले कस्तो सङ्घ संस्था खोलिरहेका छौँ, हामी कसको अधिकारका निमित्त लडिरहेका छौँ, हामी कस्तो प्राप्ति गर्दैछौँ जसले हामीलाई दूरी बढाइरहेको छ। सङ्घ संस्था, समूह, समाज भनेको त एउटाले अर्कोलाई नजिक पुर्याउने हो, भावना साटासाट हुने हो, प्रेम, सद्भाव र समर्पण बढ्ने हो, एउटाले अर्कोप्रति उत्तरदायित्व हुने हो, एउटाले अर्कोप्रति माया सद्भाव राख्ने हो, आशीर्वाद दिने हो, शुभकामना दिने हो। हामी कस्तो समाज निर्माण गर्दैछौँ कि हामी आज एउटाको खुसीमा सेलिब्रेसन गर्न सकिरहेका छैनौँ, एउटाको दुःखमा दुई दुई आँसु झार्न सकिरहेका छैनौँ, एउटाको हर्षमा दुई ताली पिट्न सकिरहेका छैनौँ। हामीले कस्तो समाज निर्माण गर्दैछौँ कि हामी अग्रजहरूको सम्मानका निमित्त दुई पल पनि जिन्दगीका खर्च गर्दै छैनौँ। यो नेपाली सङ्गीतको साह्रै दुःखलाग्दो अवस्था छ। यो अवस्थाबाट नेपाली सङ्गीतले चाँडै नै छुटकारा पाओस्। नेपाली सङ्गीतको ठुलो बजार छ, व्यापार पनि भइरहेको छ। मञ्चमा आसीन रहनुभएका धेरै स्रष्टाहरूका धेरै गीतहरू हामीले अन्तर्राष्ट्रिय बजारमा व्यापारिक प्रयोजन भएका देखेका छौँ। त्यसबाट ठुलो रेभेन्यू पनि आइरहेको छ। नआएको छैन, कमाइ नभएको होइन, कमाइ छ, आएको पनि छ। तर हाम्रा त्यस्ता पात्र छन् जो पात्रले न ल्याउन सक्छन् न ल्याएको राम्ररी बाँड्न सक्छन्। बाँदरका हातमा नरिवल भन्ने पुरानो उखानको आज मलाई याद आइरहेछ कि अबका दिनमा नेपाली गीत सङ्गीतको श्रीवृद्धि, स्रष्टा अधिकारका कुरा हुने कुनै पनि सङ्घ संस्थामा स्रष्टा अधिकार र गीत सङ्गीतका श्रीवृद्धिका निमित्त दुई पल, जीवनका दुई पल खर्च गर्न सक्ने नेतृत्वलाई अगाडि लानु जरुरी छ। नेतृत्वले दिने भनेको समय भट्टीमा होइन, नेतृत्वले दिने भनेको समय चोकको चिया पसलमा होइन, नेतृत्वले दिने भनेको समय बाटोघाटोमा भेट हुँदा हात मिलाउँदा र नमस्कार गर्दा मात्रै होइन।
नेतृत्वले दिने भनेको समय संस्थामा रहेर संस्थाका अधिकारका निमित्त आफू प्रतिनिधि पात्र भइराख्दा आफ्नो होइन, आफूभन्दा बाहिर रहेका, सङ्घ संस्थाभन्दा बाहिर रहेका र नेपाली गीत सङ्गीतको श्रीवृद्धि र सिर्जनाका निमित्त खटिरहेका ती संस्थाहरूका निमित्त सोच्नुपर्ने हुन्छ। मलाई लाग्छ कुनै दिन त्यस्तो आउनेछ। आज हामी प्रेमध्वज अङ्कलको 82 वर्षको उमेरमा गीत विमोचन गर्दैछौँ। अङ्कलले अहिले बोल्दा भन्नुभयो अरू गीतहरू पनि मेरा छन्, फेरि पनि प्रकाशन हुन सक्छ। नजाने 84 लाख जुनी पार गरेर प्राप्त भएको यो मानवीय जीवनमा 84को पूजापछि अङ्कलको अर्को गीती सङ्ग्रह पो निस्कन्छ कि। त्यो अवसर बिन्दवासिनीले प्राप्त होस्, यहाँहरूको आशीर्वाद सधैँ बिन्दवासिनीले पाइरहोस्। नेपाली सङ्गीतका निमित्त खटिराख्नुभएका युवा पुस्ताका चर्चित सङ्गीतकार बसन्त सापकोटाज्यूको शब्द सङ्गीतमा नेपाली गीत सङ्गीतका पछिल्लो पुस्ताका होनहार गायक रूपक डोटेलज्यूको सानो गीती सङ्ग्रहले व्यावसायिक सफलता प्राप्त गरोस्। उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र तितो मिठो आवेश आवेग जे जसरी म बोलेँ, यदि कसैको चित्त दुख्न गएको भए क्षमा चाहन्छु। र अङ्कलहरूको आशीर्वाद सधैँ बिन्दवासिनी म्युजिकले पाइरहोस्। म किन्चित थाक्ने छैन। जीवन मैले सङ्गीतमा छोडिदिएको छु। हजुरहरूको आशीर्वादले मलाई त्यति अनुशासित बनाओस् कि म जीवनमा सङ्गीतमा कुनै गल्ती गर्न नसकौँ। म कुनै दिन गल्ती गर्न गइरहेको छु भने पनि हजुरका आशीर्वाद, हजुरहरूका शुभेच्छा र हजुरहरूको मार्ग निर्देशनले मलाई त्यति अनुशासित बनाओस्। यो मैले बिन्दवासिनी मातासँग कामना गर्दछु। जय गीत, जय सङ्गीत।
अघि हामीले भिडियो हेरेका थियौँ। भिडियोसँग सम्बन्धित कलाकारलाई अथवा प्राविधिकलाई अहिले पछि हामी खादा लगाउनेछौँ, तर अहिले समय निकै छुट्टिसकेको कारणले गर्दाखेरि चाहिँ अब अर्को काम पनि परेको कारणले गर्दा म यो कार्यक्रमलाई पहिला विसर्जन गराउँछु, टुङ्ग्याउँछु। यहाँहरूलाई कैलाश हलमा खाजाको व्यवस्था गरिएको छ। हामी सामूहिक फोटो पनि अहिले पछि खिच्नेछौँ, त्यो अनौपचारिक रूपमा। तर अहिलेलाई भने यो समारोहलाई विसर्जन गरिदिनका लागि म सभा अध्यक्ष लिना रेग्मीज्यूलाई आग्रह गर्छु।
आदरणीय अग्रज प्रेमध्वज प्रधानज्यू, यहाँ मञ्चमा आसीन सम्पूर्ण अति विशिष्ट व्यक्तित्वहरू, आज यस प्रेम गीत एल्बम साथै सानो एल्बम विमोचन कार्यक्रममा बिन्दवासिनी म्युजिकको निमन्त्रणालाई स्वीकारेर हामीलाई माया गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत प्रेमी मनहरूमा म साङ्गीतिक नमन प्रकट गर्न चाहन्छु। सर्वप्रथम त श्री प्रेमध्वज प्रधानज्यूलाई हामी बल्ल बल्ल कनी कनी 2 दशकको इतिहास बनाउन सफल भएको एउटा म्युजिक कम्पनीलाई शतकको इतिहास जोडिदिनु भएकोमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र साथै हाम्रो यो स्लोगन जुन बिन्दवासिनी म्युजिक अथवा बिन्दवासिनी फाउन्डेसनको स्लोगन छ, अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन, यही हो जय गीत जय सङ्गीतको अभियान। यो स्लोगनलाई आज यस कार्यक्रमबाट प्रुभ गरिदिन हजुरको जुन योगदान छ त्यसलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसमा जोडिनु पाउनु हामी सबैको सौभाग्य अभाग्य ठान्दछु। र यस प्रेम गीत एल्बमको मैले सुभाषजीले सबै गाली गर्नुपर्ने सबै गरिसक्नुभयो, मैले चाहिँ यसको पोजिटिभ पार्ट चाहिँ हामीले अहिले बिन्दवासिनी म्युजिकले इन्टरनेसनल मार्केटमा पनि कामहरू सुरु गरेको छौँ। त्यसले गर्दाखेरि 42वटा च्यानल्सहरूमा हाम्रो गीतहरू गइरहेको छ। व्यावसायिक पाटो पनि हामी दह्रो बनाउँदै लिएर गइरहेका छौँ र यस्तै र नयाँ जुन हाम्रो स्लोगनलाई प्रुभ गर्ने नयाँ कलाकारहरू, नयाँ स्रष्टा सर्जकज्यूहरूलाई हामी त्यहीँबाट केही फन्डहरू कलेक्ट गरेर अथवा कमाएर भन्यौँ प्रष्ट भन्दाखेरि त्यही फन्डहरू हामी यही क्षेत्रमा लगानी गर्न इच्छुक छौँ र यो जुन सपोर्ट र सहयोग यहाँहरू सबैले दिनुभएको छ त्यसले हामीलाई धेरै नै हौसला प्रदान गरेको छ। सबैजना थाकिसक्नुभयो बोलेको सुन्दा सुन्दा। म यो कार्यक्रमलाई यति सफल बनाइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै यही कार्यक्रम अन्त गर्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।